हिजो हर्क साम्पाङले संसद भवनभित्रै ताण्डव मचाए। जुन किसिमले उहाँले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै आक्रोश व्यक्त गर्नुभयो सदनभित्र, त्यसपछि अहिले हर्क साम्पाङको चर्चा र आलोचना दुवै भइरहेको छ। चर्चा गरिरहेका छन्, हर्क साम्पाङले ठिक गरे, त्यो नबोल्ने प्रधानमन्त्रीलाई यस्तै गर्नुपर्छ भन्दैछन् र कतिपयले चाहिँ हर्क साम्पाङहरूले अझै प्रतिपक्ष दलले चाहिँ अमर्यादित शैली देखाए, जुन नियमावली विपरीत काम गरे भनेर आलोचना पनि गरिरहेछन् र प्रधानमन्त्री अझै पनि बोल्ने टुङ्गो छैन प्रतिपक्षको यत्रो विरोधको बिचमा पनि। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, यो त गाई जात्रै हो। अघि हर्कको कुरा ठिक हो, तर प्रस्तुति गलत हो, होइन? उनले भनेको बिना प्रधानमन्त्रीको सरकार हो भन्ने कुरा, होइन?
हो।
उनको अलिकता शिष्ट तरिकाले भनेको भए, त्यसो भए बालेनको बदलामा अगर अर्थमन्त्रीले सबै गर्ने हो भने अर्थमन्त्रीलाई नै प्रधानमन्त्री बनाइदिनु नि भनेको भए त्यसको गरिमा बेग्लै हुन्थ्यो, होइन? त्यो आफ्नो ठाउँमा छ।
रिसले जे होस् चुर हुनुभएको रहेछ हर्क साम्पाङ।
रिसले धेरै मान्छे चुर भएका छन्, भन्न सकेका मात्रै छैनन्, हो कि होइन? यो व्यवस्थै गलत छ क्या, यो संविधानै गलत छ। त्यसकारण हामी जहिले पनि विरोध गर्ने। म त यो संविधानै होइन भन्ने मान्छे 10 वर्षदेखिको मेरो स्ट्यान्ड त्यो।
हर्क साम्पाङले प्रधानमन्त्री बिनाको देश हो, प्रधानमन्त्री बिनाको देश भन्नु पर्यो नि त कि भनेर त्यो आक्रोश व्यक्त गरिरहेको बेलामा त्यही प्रतिपक्ष दलकै अलिकति पछाडि बसेका केही व्यक्तिहरूले अलि अश्लील शब्द, जो सार्वजनिक रूपमा संसद भवनभित्र त्यो मर्यादा विपरीतको शब्द, अश्लील शब्द पनि बोलेको देखियो। यो के हो? प्रतिपक्ष दलले चाहिँ जे गरे नि हुने हो संसद भवनभित्र?
होइन, शिष्ट तरिकाले आफ्नो कुरा राखेर जति त्यसको पावर हुन्छ, शक्ति हुन्छ, त्यति त्यो शब्दको चयन अश्लील शब्दले त्यसको गरिमा घटाउँछ क्या। उनले भनेको कुरा एकदम सही हो। कारण के हो भनेदेखि सदनको नेता को हो? सदनको नेता प्रधानमन्त्री हुन्छ, सदनको नेता सभापति होइन। चलाउने काम पो त्यसको चाहिँ अगाडि बढाउने, रोकेको चिजहरू फुकाउने काम चाहिँ सभामुखको हो अघि।
सभामुखको हो।
तर सदनको नेता चाहिँ प्रधानमन्त्री हुन्छ, चाहे त्यो दुई तिहाईको होस्, चाहे अल्पमतको प्रधानमन्त्री किन नहोस्। किनभने सदन भनेको देशको आवाज हो, देशको प्रतिनिधित्व गर्ने ठाउँ नै सदन हो। त्यसले चुनेको प्रधानमन्त्री त्यो सदनको प्रधानमन्त्री हो। 3 करोड नेपालीको प्रधानमन्त्री भएको हुनाले जहाँ पनि प्रधानमन्त्रीलाई लिडर अफ the house भन्छ, होइन?
जुन देशमा पार्लियामेन्ट सिस्टम छ।
होइन, त त्यो भएको हुनाले लिडरको काम के हो? आफ्नो बिचमा भएका असमझदारी दूर गर्नु हो, हटाउनु हो, त्यसलाई चलाउनु हो। सदन चलाउने जिम्मेवारी सरकारको हो, होइन? मोनिटर गर्ने, त्यसलाई चाहिँ सुचारू गराउने काम चाहिँ सभामुखको हो, चलाउने काम सरकारको हो।
मान्छेहरूले भन्थे क्या चुनावभन्दा अगाडि, यदि हर्क साम्पाङ एक्लै मात्रै पनि संस्कृति पार्टीबाट चुनाव जितेर सदनमा गए भने प्रतिपक्षको सिङ्गो नेता हुन्छ, सबैको आवाज हुन्छ हर्क साम्पाङ, सबैको फोकस हर्क साम्पाङमा हुन्छ, उहाँले मजासँग विरोध गर्नुहुन्छ भनेर भन्थे। हिजो चाहिँ त्यो झल्को देखियो। अब सिट त उहाँहरूको धेरै छैन, 5-7 सिट हो, तर पनि त्यो सदनभित्र विरोध गर्दाखेरिमा प्रतिपक्ष दलभित्रबाट पनि हर्क साम्पाङको आवाज चर्को सुनियो, हर्क साम्पाङलाई नै फोकस भयो, सबै अरू पनि उठेर विरोध त गरे तर हर्क साम्पाङको आवाज चाहिँ सबैभन्दा बढी चर्को भयो प्रतिपक्षको त्यो विरोधमा। यो हिसाबले हेर्दाखेरिमा सिटले भन्दा पनि व्यक्तित्वले मान्छेको फरक पर्दो रहेछ भन्ने चाहिँ भयो, होइन?
होइन, एजेन्डाले फरक पार्छ क्या, होइन? हिजो अस्तिदेखि यो सदन सुरु भएदेखि नै, होइन, leader of the house irresponsible भएको छ।
हो।
संसदको नेता गैर जिम्मेवार भएका छन् कि यो संसदीय व्यवस्था मान्नै हुने थिएन। म त सुरुदेखि भन्दैछु नि त, 24 गते भदौ हाम्रो कार्यक्रममा सबैभन्दा खुसी म भएको थिएँ नि।
होइन? किनभने पुरानो व्यवस्था ढल्यो, अब नयाँ व्यवस्था आउँछ, त्यसले देशलाई अगाडि लान्छ भनेर भन्ने मान्छे पनि म नै हो। अब जब सुशीलाजीले चाहिँ ऊ गरिन् के अरे यही व्यवस्थाको लागि म आएको हो, यही संविधान संरक्षणको लागि म आएको हो भन्ने बित्तिकै अब यसले देश डुबायो भनेर भन्ने मान्छे पनि मै हो।
यही व्यवस्था ल्याइदिए।
यो चुनावमा जाँदाखेरि जन्मसङ्ग्रह चाहिँ एउटा शर्त हुनुपर्छ भन्ने मान्छे पनि मै हो।
हो।
अहिले पनि यो सर्वपक्षीय एउटा भेला गरेको भए आज सदनमा त्यो ताण्डव हुने थिएन। हामी त देश चलाउन पो सिकाइराखेको छ, यो त भिडन्तको कुरा हो
तर त्यो प्रतिपक्ष दलका नेताहरूले नियमावली विपरीत त्यो किसिमको विरोध गरेका रहेछन्, किनभने नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ यदि प्रधानमन्त्री अनुपस्थित भएको खण्डमा प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले नै सबै नीति तथा कार्यक्रमको जवाफ दिनुपर्नेछ, प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने जरुरी छैन भनेर नियमावलीमा प्रष्टसँग लेखिएको रहेछ। तर नियमावली विपरीत गएर प्रतिपक्ष दलका सबै सांसदहरूले अझ हर्क साम्पाङले यो किसिमले विरोध गर्ने चाहिँ के हो यो?
होइन। त्यसको भावना बुझ्नुपर्छ क्या। हरेक कानुनको अक्षरशः मात्रै होइन कि त्यसको भावना पनि बुझ्नुपर्छ। त्यसैले न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार दिएको छ संविधानले, होइन? त त्यो भावना के हो भनेदेखि प्रधानमन्त्री विशेष परिस्थितिमा मात्रै अनुपस्थित हुन्छ, आफ्नो कार्य अर्कालाई दिन पाउँछ। विशेष परिस्थिति कि बिरामी हुनु पर्यो, कि देश बाहिर जानुपर्ने भयो, र अर्को कुनै योभन्दा इम्पोर्टेन्ट काम केही हुनु पर्यो, होइन? अब देश चलाउने कानुन बनाउने ठाउँमा चाहिँ प्रधानमन्त्री नहुने। भारतमा पनि प्रधानमन्त्रीको उपस्थिति माग्छन् नि त, होइन?
हो।
त्यहाँ मोदीले बोल्नुपर्छ। मोदीभन्दा बिजी मान्छे हाम्रो प्रधानमन्त्री होला नि त। भाइहरूले देख्नु भएको छ 24 घन्टामा उसले 2000 किलोमिटर ट्राभल गरेर 3टा सरकारी काम भ्याउँछ। ऊ रातको 12 बजे आदेश दिन्छ, हो कि होइन?
हो।
अहिले कत्रो उथल पुथल छ भारतमा, किनभने एक वर्षसम्म पटुका कस्नु भनेको छ, होइन? 17वटा गाडीको उसको काफिला हुन्थ्यो, उसको सुरक्षाको त ठुलो खतरा छ नि त।
हो।
हाम्रो प्रधानमन्त्रीलाई केही सुरक्षाको डर छैन, होइन? कसैसँग पनि अगर उनलाई खतरा छ भने अहिले सडकका मान्छेसँग सुरु हुँदैछ, यति पपुलर मान्छे थियो। अनि त्योको भावना के हो भनेदेखि उनले अशक्त भएको बेलामा मात्रै त्यो कानुन युज गर्ने हो नि त, होइन?
हो। हिजो त प्रधानमन्त्री बालेन शाहले संसदमा हिजो त्यहाँ हर्क साम्पाङले हङ्गामा गर्दाखेरिमा प्रधानमन्त्री बालेन शाह चाहिँ सिंहदरबारमा मस्त बसेर लाइभ हेरेर बसिराख्नु भएको थियो अरे।
कसलाई थाहा छैन, सबैलाई थाहा छ नि। यो डिजिटल वर्ल्ड हो क्या, हो कि?
संसदमा हङ्गामा भइरहेछ, उहाँ मन्त्री क्वार्टरमा बसेर लाइभ हेरेर बस्ने संसद भवनको।
त्यो मात्रै कुरा होइन क्या, यो गैर जिम्मेवारीको पनि पराकाष्ठ हो। हामीले यो चिज यी पढे लेखेका भाइहरूबाट हामीले आश गरेको होइन, अघि हाम्रो विश्वासमा 52 लाख व्यक्ति भोटरहरूको विश्वासमा ठुलो कुठाराघात भएको छ, धक्का लागेको छ।
आश गरेका थिएनौँ। कुठाराघात भएको छ।
कुठाराघात त नभनिहालौँ, बिस्तारी बिस्तारी घट्दैछ। यिनीहरूको ब्याङ्क ब्यालेन्स, यो स्वतन्त्र पार्टीको ब्याङ्क ब्यालेन्स भनेकै त्यो 72 लाख भोट हो नि।
हो।
त्यो 2/3 उसको थियो कि थिएन शेख हसिनाको बङ्गलादेशको, होइन?
थियो।
त्यहाँ त उल्टिँदो रहेछ नि। 3/4 त श्रीलङ्कामा थियो नि त, त्यहाँ पनि उल्टिँदो रहेछ नि। अहिले देश मात्रै होइन विश्व नै एउटा विषम परिस्थितिमा भएको बेलामा आँधी बेरीबाट बचाउनु काम त नेताको हो नि त। यो जुन अहिले आँधी बेरी राजनीतिक क्षेत्रमा आइराखेको छ नेपालमा, यो अस्वाभाविक छ क्या। यो अस्वाभाविक क्रियाकलाप किन गरेको, अस्वाभाविक अवस्था त बाहिर क्रिएट भइराखेको छ, त्यसबाट बचाउनु पर्नेमा उल्टै त्यो जुन मार हामीलाई परिराखेको छ त्यसलाई झन् बल पुग्ने गरिकन चाहिँ हाम्रो सरकारले व्यवहार गर्यो, प्रधानमन्त्रीले व्यवहार गर्यो भनेदेखि त योभन्दा दुर्भाग्य अर्को हुँदैन।
यो
यति सजिलोसँग चलाउन सक्ने थियो यो दुई तिहाई तिहाई थियो होइन, 8वटा अध्यादेश आइसकेको थियो।
यदि चाहेको भए।
अब यो अध्यादेश राम्रो छ। अहिलेसम्म बालेनले अस्ति राष्ट्रपतिको भाषण गर्ने बेलामा जुन उठेर हिँडे त्योभन्दा पहिलेसम्म सबै राम्रो थियो। अहिले बोर्डरमा पनि जुन 100 रुपियाँ माथिको सामानमा जुन प्रतिबन्ध लगाएको थियो या ट्याक्स लगाएको थियो त्यसलाई पनि यिनीहरूले सम्बोधन गरिसकेको थियो। बजेटमा हामी त्यसको व्यवस्था गर्छौँ भनेपछि अहिले बोर्डरका जनताहरू 7 दिन पर्खिन तयार छन्। त्यस्तो अवस्थामा अहिले यो के अरे सुकुम्बासीहरू पनि एक प्रकारले शान्त भइसकेको थियो, जति उचाले पनि उनीहरू भड्किने बेला थिएन।
हो,
तर त्यस्तो बाटो अनुकूल स्थिति हुँदा हुँदै यो सरकारले एउटा सानो कुरामा जिद्दीपनको लागि यो गर्दैछन्। म 90% आज पनि बालेन आउँदैनन्, बालेनले चाहिँ सदनमा उपस्थित हुँदैनन्, अब हुँदैनन्,
आज पनि हुँदैनन्। आज पनि बालेन शाहले सदनमा बोल्दैनन्।
आउँदैनन्। मैले त के देखेँ भने यहाँ हाम्रो देशमा चाहिँ भारतले या चाइनाले एट्याक गर्यो भने पनि सदनमा बोल्दैनन्। यो त पराकाष्ठ हो नि त।
कतै डमी प्रधानमन्त्री त होइन भने हाम्रो हर्क साम्पाङले भने जस्तो हाम्रो देशमा प्रधानमन्त्री नै छैन भन्नुभएको थियो। त्यस्तै किसिमले अब चुनाव प्रचार प्रसारमा हिँड्दाखेरि पनि बालेन शाहको डमी बालेन देखिया थियो, त्यस्तै बालेन पनि डमी त होइन कतै शङ्का उत्पन्न भयो नि त अब नबोलेपछि त।
अब यो चिज के छ भनेदेखि पार्टीको कन्ट्रोलमा पनि बालेन छैनन् हगि, र व्यवस्थाको कन्ट्रोलमा पनि बालेन छैनन् भन्ने कुरा देखिएको छ।
बालेन छैन,
किनभने यसलाई के भन्छ भने मान्छेले जितेको बाजी हार्छ क्या।
संविधानभन्दा पार्टीभन्दा माथि।
तपाईँ फुटबल खेल्दै हुनुहुन्छ, 2 गोलले अगाडि हुनुहुन्छ हगि, अब तपाईँहरूको टिम, जित्ने टिमले चाहिँ अब हामी जित्यौँ भनेर चाहिँ त्यो अलिकता रिल्याक्स भएर खेल्यो भने अर्कोले मौका पार्छ, 3 गोल ठोकिदिन्छ नि, हो कि होइन?
हौस्यो हो।
यो त्यस्तै भएको छ। जितेको बाजी स्वतन्त्र पार्टीले हार्दैछ। स्वतन्त्र पार्टीले हार्नु भनेको यो परिवर्तन खोज्ने जनता हार्दैछन्, त्यो चाहिँ याद राख्नु। यो रवि र बालेनको हार होइन, यसलाई जति छिटो हुन्छ सच्याउनुपर्छ।
सभामुख डिपी अर्यालले पनि बालेन शाह त्यहाँ नआएको कुरामा चाहिँ अलिकति चित्त दुखाइ गराएको जस्तो त देखिएको थियो। म कुरा गर्छु भन्ने कुरा त गर्नुभएको थियो र प्रतिपक्षलाई जवाफ दिँदाखेरिमा सभामुखसँग पनि प्रधानमन्त्री बालेन शाहलाई संसदमा लिएर आउने अधिकार छैन भन्ने कुरा गर्नुभयो। रुलिङ गर्न सक्दैन प्रधानमन्त्रीलाई आउनु भनेर सभामुखले, तर अधिकार छैन भनेर चाहिँ किन भन्नुभयो?
किन सक्दैन? किन सक्दैन? किन सक्दैन? सभामुखको काम के हो भने के अरे सदन चलाउनु हो, होइन? सदनको नेतृत्व होइन नि। उनले कानुनमा जे लेखोस्, नियमावलीमा जे लेखोस्, होइन, सदन अड्कियो भने फुकाउने काम त सभामुखको हो नि त, जेसुकै गरेर हुन्छ।
जेसुकै गरेर हुन्छ
उनलाई अप्ठ्यारो के छ भने उनले रुलिङ गरेपछि पनि आउँदैनन्, त्यस बेलामा स्वतन्त्र पार्टी होइन, स्वतन्त्र पार्टी फुट्छ, त्यो स्टेजमा पुगेको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
आफ्नो नैतिक।
किनभनेदेखि सदनभित्रको चाहिँ नियम बनाउने त सभामुखै हो नि त, होइन? अब अड्कियो एकछिनलाई भनौँ, अड्किएपछि त देश अड्कियो नि त। प्रधानमन्त्री को माथि को प्रति जिम्मेवार हुन्छ भने सदनप्रति जिम्मेवार हुन्छ, होइन?
हो, नत्र अरू कतै छैन।
कार्यपालिका व्यवस्थापिकाको प्रति जिम्मेवार हुन्छ भनेर त संविधानमा लेखेको छ।
त सरकार हो नि त, कार्यपालिका भनेको त प्रधानमन्त्री हो नि त, त्यो जिम्मेवारी गराउने काम त व्यवस्थापिकाको हो नि त।
हो।
व्यवस्थापिकाको चाहिँ प्रमुख हो सभामुख।
सभामुख।
यिनीहरू चुकिराखेका छन्। यसले यहाँ त अहिले मान्छेलाई इन्टरटेन भइराखेको छ। यो गाई जात्रामा हामी आफूलाई मनोरञ्जन लिन्छौँ नि, हाम्रा बुद्धिजीवीहरूलाई अरूहरूलाई यो एउटा मनोरञ्जनको पात्र भइराखेका छ। तर यो चिज विश्वले हेरिराखेको छ। यस्तो गैर जिम्मेवार सरकारलाई कसरी व्यवहार गर्छ भारतले, चाइनाले, अमेरिकाले कसरी गर्छ? यहाँ प्रश्न यो छ नि, अहिले भारतमा माथिल्लो तहमा के डिस्कस भइराखेको छ भने बालेन शाहलाई बोलाएर भोलि गएर त्यस्तै व्यवहार, यो सिरियस कुरा, मैले गफ बनाएको होइन, सबै
बालेन र मोदीको डिस्कस हुँदै गर्दाखेरिमा मोदीले केही भनिदिन्छ, बालेनलाई झनक्क रिस उठ्छ, उठेर हिँडिदियो भने भन्ने डर छ भारतलाई अहिले।
डर हो नि अघि। त्यो मात्रै होइन, सिधै एयरपोर्ट, ल गाडीमा एयरपोर्ट हिँड भन्यो भने उसको सिक्योरिटीदेखि लिएर त्यो एयरपोर्टबाट प्लेन नउडुन्जेलसम्म या भारतको हवाई मार्गमा, हवाई क्षेत्रमा त्यो नकाटुन्जेलसम्म त भारतको जिम्मेवारी हुन्छ क्या बोलाएको सरकार प्रमुखलाई।
भारतलाई चिन्ता। हो।
अरू देश भए अहिले चाइना गएको छ ट्रम्प, जब चाइनाको एयर स्पेसमा ऊ प्रवेश गर्छ त्यो बेलादेखि चाइनिज फाइटर प्लेनले उसलाई एस्कर्ट गर्छ।
ट्रम्प।
त्यो चिज हो। नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि भारत सरकारको जिम्मेवारी हो उसको सुरक्षादेखि लिएर सिधा काठमाडौँ नओर्लिन्जेलसम्म भारत सरकारको जिम्मा हुन्छ। यो जिम्मा लिन भारत सरकार अब डराएको छ। हेर्नुहोस् अघि, त्यसैले त भन्छन् त यो अब मूर्ख त नभनौँ, हट्टी जिद्दी मान्छेसँग तपाईँ बहस गर्न सक्नुहुन्न। मेरो स्वतन्त्र पार्टीका 181 जना सांसदहरूलाई अनुरोध के छ भने बल प्रयोग नगर्नुहोस्, बुद्धि हुँदा हुँदै बल प्रयोग गर्नु हुँदैन। हिजो त्यहाँ सदनमा हाम्रा ती खगेन्द्र भाइले होइन, उनले कम अश्लील कुरा गरेका छन् त बाहिर हो त नि, त्यो पिट्नलाई त्यहाँ पठाएको हो।
हो, पिटुमलाई झ्याइ गरेर झम्टिया थिए, हेर्नुहोस् त, संसदीय मर्यादा हेर्नुहोस् त कहाँबाट भयो त्यो।
त्यसको लागि त कुस्ती खेल्न जानु नि, सडकमा गर्नु नि,
यदि त्यहाँ प्रतिपक्षले त्यहाँ गलतै गरेको भए पनि त्यसको रुलिङ गर्ने काम, नियममा ल्याउने काम त सभामुखको हो। उहाँ सभामुख भन्दा पनि ठुलो भएर चाहिँ त्यहाँ झम्टेर प्रतिपक्षलाई तलाउँछु भनेर नारी पछारिरहेको थियो। के हो यस्तो पारा?
त्यो त सडकमा हुनु होइन।
सत्ता पक्षका मान्छे फेरि खगेन्द्र सुनार।
त्यही त म भन्दैछु त, 24 गते त गरेकै हो नि। आज 24 गतेको विषयमा यो सरकारले केही जिम्मेवारी लिएको छ?
छैन।
त्यो त राष्ट्रको नोक्सान छ कि फाइदा छ कि त्यसको ओनरसिप त यो सरकारले लिनुपर्छ नि। किनभने त्यो 24 गतेको घटनाले चाहिँ यो सरकार बनेको हो, यो चुनावले बनेको होइन। त्यसले यो चुनाव ल्यायो, यो चुनावबाट यो सरकार बन्यो,
खगेन्द्र जस्तालाई कारवाही गर्न सक्दैनन् अब सभामुखले, किनभने अमर्यादित शैली हो संसदीय मर्यादामा त्यो।
गर्नुपर्ने हो। त्यो मात्रै होइन, रवि लामिछानेले कारवाही गर्नुपर्ने। तर यहाँ के छ विडम्बना भनेदेखि यो तिनवटा ग्रुपको सरकार पार्टी गठबन्धन हो।
रवि लामिछाने
हेर्दाखेरि स्वतन्त्र पार्टी एउटै चुनाव चिन्हमा लडे यिनीहरू, तर तिनवटा गुट मिलेर चुनाव लडेको हो, यसमा कुनै दुई मत छैन। अघि मलाई के लाग्छ भने अहिले एउटा करवट लिँदैछ भू राजनीतिले, होइन। आज ट्रम्प र सीको कुरा हुँदैछ। अहिले दुनियाँमा के चर्चा भइराखेको छ भने भारत के अमेरिका र चाइना त एक नम्बर देश र दुई नम्बर देश हुन् नि दुनियाँका, प्रतिस्पर्धी होइन, धनमा, बलमा, टेक्नोलोजीमा दुईटा टपका देश हुन्, होइन।
प्रतिस्पर्धी हुन्।
यहाँ G7 भनेर पहिले विकसित देशहरूको एउटा गठबन्धन थियो, फोरम थियो, त्यसले त्यो एक्सप्यान्ड भएर G20 आयो।
अब G2मा नयाँ वर्ल्ड अर्डर हुन्छ भन्ने त्यो डर छ मान्छेहरूलाई। अब G2 भनेको मतलब के हो भने चाइना र अमेरिका दुईटा मिल्ने, अघि एक अर्काको प्रतिस्पर्धा पनि गर्ने, जहाँ सहयोग गर्नुपर्छ त्यहाँ सहयोग पनि गर्ने, अनि लडाइँ चाहिँ विनाशकारी लडाइँ चाहिँ एभोइड गर्ने र दुईटा ध्रुवबाट देश दुनियाँ छाक्ने भन्ने यहाँबाट नतिजा निक्लिन्छ भन्ने अहिले दुनियाँका बुद्धिजीवीहरू त्यो लाइनमा सोच्दैछन्
भनेपछि ट्रम्प, अमेरिका र चाइना मिलेर अब विश्वलाई कन्ट्रोल गर्ने
हो। अघि अब त्यसपछि कि त अमेरिकासँग टाँसिनु पर्यो कि त चाइनासँग टाँसिनु।
कि चाइनासँग?
पहिलेकै जुन कोल्ड वारको सेकेन्ड वर्ल्ड वारपछि सोभियत रुस र चाइना के अरे अमेरिकाको थियो होइन। अब अहिले मल्टिपोलर भयो। अब मल्टिपोलरलाई बाइपोलर बनाउनको लागि चाहिँ यो एक्सर्साइज हो भनेर भन्छन्। किन भनेदेखि ट्रम्प व्यापारी हो हगि, अर्थतन्त्र अलिकता कमजोर भयो भने अमेरिका सिद्धिन्छ होइन। अनि अर्थतन्त्रलाई माथि जुन कन्ट्रोल छ त्यो चाइनासँग मिल्यो भने अरूले उसलाई च्यालेन्ज गर्न सक्दैन। चाइना प्रतिद्वन्द्वी भयो भने अरूले पनि चाइनासँग कोअपरेट गर्यो भनेदेखि त डलर त को चाहिँ जुन अहिले वर्चस्व छ त्यो त हट्छ नि त। त्यो एउटा छ। चाइनालाई पनि के छ भनेदेखि उसले आफ्नो प्रगति अगाडि बढाउनको लागि उसलाई पनि अहिले अमेरिकासँग चाहिँ लडाइँ गर्न सक्ने स्थिति छैन।
सम्बन्ध बनाउनु छ।
अहिले यो खाडी युद्धले त चाइनालाई त ठुलो नोक्सान भएको छ नि त।
हो।
अघि कस्तो छ भने समस्या, जस्तो यो रेयर मिनरल भन्छन् नि त होइन, त्यसको अधिकांश भाग 70% चाहिँ चाइनासँग कन्ट्रोलमा छ। यी त्यो अमेरिकालाई चाहिएको छ अघि, त्यसमा अमेरिकाले सहयोग गर्छ, अमेरिकालाई सहयोग गर्छ चाइनाले, अरू जे जे चिज चाहिने हो त्यसमा सहयोग गर्छ, अनि अमेरिकाले चाइनालाई सहयोग गर्छ। शर्त के हुन्छ भनेदेखि अब जुन जुन ठाउँमा दुइटैको इन्ट्रेस्ट हुन्छ, जस्तो नेपालमा इन्ट्रेस्ट छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, त्यहाँ र यिनीहरूको ताइवानमा छ होइन, त्यहाँ के हुन्छ भने दुइटैले प्रतिस्पर्धा गर्ने। अब अमेरिकाले पनि नेपाललाई आफ्नो प्रभावमा राख्ने, चाइनाले पनि राख्ने, त्यसमा चाहिँ कम्पिटिसन गर्ने।
कन्ट्रोलमा।
त्यसले के हुन्छ भनेदेखि अब सानसाना देश हाम्रा नेपाल भयो, गरिब देश पाकिस्तान भयो, बङ्गलादेश भयो, त्यहाँ के हुन्छ भने अमेरिकाले पनि आफ्नो प्रभाव गर्नलाई विकास सिकास गर्ने भयो, पुरानै पुरानै ढर्रामा जाने भयो।
आफ्नो प्रभाव विकास गर्छन्, चाइनाले पनि गर्छ।
अनि त्यो कम्पिटिसन भएपछि यहाँ दुई ध्रुवमा हाम्रो राजनीति पनि बाँटिने भयो।
कसले धेरै विकास गर्ने भन्ने पनि पर्छ।
कहिले होइन, को कसको चाहिँ यहाँ सरकार बनाउने हो कि होइन। अब त्यो भयो भनेदेखि त हाम्रो हातबाट त पोलिटिक्स त गयो। कहीँ त्यसैको आड त अहिले
बालेनलाई।
यो मन्त्रीमण्डललाई, बालेनलाई नभनौँ न, त्यसको आड भएर अब चाइनाले पनि गर्न कर लागिहाल्छ, के अरे अमेरिकाले पनि गर्न कर लागिरहेको छ,
अमेरिकालाई नै। त्यही भएर भारत चाहिँदैन भन्ने खालको मुडमा पुग्यो हो क्या,
भारत चाहिँदैन हो। त्यसकारण उसले यो जेसुकै हाउस, यो हाउस भए पनि नभए पनि आखिर यो भू राजनीतिले मलाई टिकाइदिन्छ भन्ने कुरा भएको छ त्यो।
मलाई टिकाइदिने अर्कै हो।
तर यो डेन्जरस सोचाइ हो।
यो जस्तो तपाईँले भन्नुभएको कुरा चाहिँ कता कता जेलेन्स्की सोचाइ हो कि जस्तो पनि भएको छ, किनभने अहिले जेलेन्स्की त तनावमा छन्। अब जेलेन्स्कीलाई र बालेन शाहलाई धेरै अगाडिदेखि नै मान्छेले तुलना गर्दै आएको। अहिले उताबाट अमेरिकाबाट ट्रम्प चिनमा कुरा गर्न आउँदै गर्दाखेरिमा ट्रम्पलाई जेलेन्स्कीले त्यो कुरा गर्न गएला सीसँग रुसलाई हाम्रो युक्रेनमा आक्रमण नगर्नु भनेर पनि कुरा भनिदिनु है भनेर पठाएको छ। त्यो भन्दै गर्दाखेरिमा अब फेरि एक किसिमले चर्चा त्यो भइराखेको छ, अब आफै कुरा गर्न सक्दैन, अरूलाई अरूको भर पर्नु पर्यो, अब ट्रम्प बिना जेलेन्स्की यता नि चल्न सक्दैन उता नि चल्न सक्दैन जस्तो भएको छ। त्यस्तै हाम्रो नेपालमा पनि अर्को जेलेन्स्की जन्मिन खोज्दैछन् भन्ने पनि गर्दैछन्। हाम्रो यताको जेलेन्स्कीले के गर्दैछन् थाहा छैन मान्छेलाई, के धुनमा छन् के मुडमा छन्, संसदमा जवाफ दिँदैनन् भन्ने पनि अहिले चर्चा भइरहेछ, तुलना भइरहेछ। यो चाहिँ के हो?
जेलेन्स्कीको नाम नलिउँ, युक्रेन सरकारलाई भनौँ न। युक्रेन सरकारले त्यस बेलाको प्रेसिडेन्ट, अहिलेकै प्रेसिडेन्टले नेटोको सदस्यता लिन खोजेको होइन।
लिएको
त्यसले रसियालाई, रुसलाई उसले बार्गेनिङ गर्न खोजेको, बार्गेनिङ।
चिडायो,
त्यतिखेर पुटिनले के भनेको थियो भनेदेखि, तिमीहरू नेटोको सदस्य नहौ, तिम्रो बन्दरगाह हामीलाई युज गर्न देऊ र हाम्रो त्यहाँ जुन इन्भेस्टमेन्ट छ त्यसमा पनि हामीलाई सेयर देऊ भनेको थियो, जग्गा देऊ भनेको थिएन है। आज जग्गा पनि गयो, नेटो पनि सिद्धियो होइन।
सेयर पनि गयो,
अब चाइना र अमेरिका मिलेपछि नेटोको के काम हो कि होइन? जेलेन्स्की त अब यो चाक पुछेको, चाक होइन, चाक पुछेको के अरे टोयलेट पेपर भयो नि त, त्यसलाई त गोजीमा राख्दैन मान्छे त, सिँगान पुछेको यस्तो पकेट रुमाल चाहिँ गोजीमा राख्छ, तर टिस्यु पेपर त गोजीमा त राख्दैन, त्यो फ्याल्ने चिज हो।
पप्लु पप्लु हो, पुस्यो फाल्ने।
हाम्रो नेपालको अहिलेको परिवर्तन चाहिँ त्यस्तै हुँदैछ। तर यो किन डेन्जरस छ म बताइदिउँ। जतिसुकै उनीहरूले नेपाल र बङ्गलादेश, पाकिस्तान, ताइवानमा उनीहरूले आफ्नो अंशबन्ड गरे पनि भारतको जुन हामी निर्भर छौँ, भारत भनेको भारत सरकार पनि नभनौँ, त्यो भूभागमाथि हामी निर्भर छौँ।
पाकिस्तान।
अहिले चाइनाले अमेरिकाले जतिसुकै गफ लगाए पनि यहाँ डिजल, पेट्रोल, खाना पकाउने ग्यास, के अरे केमिकल फर्टिलाइजर, खाद्यान्न चाहिँ चाइनाले सप्लाई गर्न सक्दैन। त्यो टिबेटको बाटो गऱ्यो भने त्यो धेरै महँगो पर्छ, हामी नेपाली किन्न सक्दैनौँ। हाम्रो अनुदान दिन सक्ने सरकारको हैसियत छैन, हो कि होइन? हामीसँग पैसा भनेको त्यही सञ्चित जति छ त्यति नै हो। त्यो पनि जुन दिन सिद्धिन्छ त्यो दिन यो सरकार उत्तानो टाङ लाएर बस्छ होइन। त्यसमा पनि बुद्धि पुर्याउनु पर्नेछ। त्यसकारण जहिले पनि माओ सेतुङ हुँदाखेरि पनि राजा महेन्द्रलाई भनेको, उनलाई सल्लाह दिएको के थियो भनेदेखि, तिमीहरूले भारतसँग चाहिँ दुश्मनी नगर, उसँग सहयोग लिएर आफ्नो अगाडि बढ भनेर भनेको थियो। अहिलेसम्म पनि चाइनिजहरूले त्यही नै चिज भनिराखेको छ।
भनेपछि तपाईँको अहिले जुन कुरा गर्नुभयो त्यसको अनुसार त प्रधानमन्त्री बालेन शाह संसदमा नबोलेको कारण पनि कतै यही भू राजनीतिक कनेक्सन त होइन जस्तो पनि देखिएको छ। जब त्यहाँ चाइना र अमेरिकाबाट के निर्णय आउँछ, सी जिनपिङ र ट्रम्पबाट के सहमति हुन्छ, तब मात्रै बालेन शाह एउटा टुङ्गोमा पुग्छन्, निर्णयमा पुग्छन्, अब मेरो एजेन्डा मैले गर्नुपर्ने काम के हो भन्ने थाहा हुन्छन्, त्यसपछि मात्रै सदनमा जवाफ दिने बोल्ने गर्छन्। यो त कतै तपाईँले भन्नु खोज्नुभयो यस्तै हो?
किशोर नेपालजीको एउटा मैले इन्टरभ्यू हेर्दै थिएँ अघि, उहाँ अदृश्य शक्ति भन्नुहुन्छ। किन भन्न लाज मान्नु? चाइना र अमेरिका अहिले वार्ता गर्दैछन् अघि।
अमेरिका हो,
हाम्रो अहिलेको अस्वाभाविक जुन गतिविधि देखिँदैछ संसदमा पनि त्यतिखेरै छ, ठ्याक्कै छ, काकताली परेको होइन है।
ठ्याक्कै काकताली परे हो कि यो?
त्यो अदृश्य शक्ति जुन उहाँले भन्दै हुनुहुन्छ किशोर नेपालजीले, त्यसैले नै मोटिभेट गर्दैछ। यो के हुन्छ भनेदेखि त्यसपछि चाहिँ यो संसद व्यवस्था, संसद भनेको यो उफ्रिने, त्यहाँ एकछिन उफ्रिने हो। जनताले दुःख पाएपछि त्यस्ता सांसदहरूलाई गाउँमा गएर आफ्नो चुनाव क्षेत्रमा गएर ती कुटाइ खान्छ, ती कुटाइ खान्छ।
होइन? आखिर त भाइलाई म 48 सालको अवस्था सुनाउँछु। 48 सालमा जब चुनाव भयो, पञ्चायती व्यवस्था फ्यालेर बहुदलीय व्यवस्थामा भयो, पञ्चहरूलाई खेदी खेदी झन्डै मारेका थिए, पशुपति शमशेरलाई झन्डै मारेका थिए, कमल थापालाई झन्डै मारेका थिए। यो त हाम्रो मैले देखेको बुझेको इतिहास हो नि त है।
हो।
अब यो 2/3 सरकारले का यी सांसदहरूले चाहिँ जनताको अनुकूल काम गरेन र माथि माथि चाहिँ विदेशीहरूको गुलामी गरेर हिँड्न थाल्यो, उनीहरूको बन्दोबस्त होला, तर चुनाव क्षेत्र त जान सक्दैन, जनताले त नपाएपछि, हो कि होइन? त अर्को चिज यहाँ के भइराखेको छ भू राजनीतिमा भने, हामीले त यो अन्दाज गरिराखेका छौँ, म जस्तो मान्छेले त यो विश्लेषण गरिराखेको छु भने जसले दुनियाँ चलाएको छ, भारत भयो, मोदी भयो, रसियाको पुटिन भयो, होइन, फ्रान्सको मेट्रो भयो, जर्मनको चान्सलर भयो, जापानको प्रधानमन्त्री भयो, अस्ट्रेलियाका प्रधानमन्त्री भए, तिनीहरू के रवि लामिछाने र बालेनभन्दा कम बुद्धिका छन् त?
तिनीहरूले
कसरी यत्रो दुनियाँ चलाएको छ? हामीलाई यहाँ 2 करोड 1 करोड त बाहिर छ नि त, होइन? त्यो 1 करोड बाहेकलाई पनि सम्हाल्न गाह्रो परिसक्यो। त्यति मात्रै होइन, स्वतन्त्र पार्टीको रविलाई र बालेनलाई आफ्नो क्याबिनेट सम्हाल्न गाह्रो भइसक्यो, 181 जना सांसद सम्हाल्न गाह्रो भइसक्यो। अब कसरी आशा गर्ने? यसको अर्को रियाक्सन हुँदैछ भाइहरूलाई म बताइदिउँ। यो बुझेपछि अब रसिया, भारत, युरोप र जापान र ल्याटिन अमेरिका यिनीहरू एक हुँदैछ। मल्टिपोलर दुनियाँ हुन दिँदैन। अहिले यी देश, यो सबै देशहरू एक ठाउँमा उभिदिए भने चाइनाको पनि केही लाग्दैन, अमेरिकाको पनि केही लाग्दैन। त्यस बेला के हुन्छ? हामी पिसिन्छौँ, खास गरी नेपाल चाहिँ पिसिन्छ। म कतिपल्ट भन्दैछु, कुरुक्षेत्र हुँदैछ है नेपाल, कुरुक्षेत्र हुँदैछ। आज भू राजनीतिक द्वन्द्वमा हामी पिस्यौँ र हामीले सरकार र व्यवस्था त्यही भू राजनीतिक द्वन्द्वको अनुकूल व्यवस्था भएको छ। मैले 24 गते भनेको थिएँ, यो 12 बुँदे व्यवस्था फेरि आयो, यसले देशलाई नोक्सान गर्छ भनेर म सुरुदेखि भन्दैछु। यो सरकार बन्नुभन्दा पहिले पनि भन्दैछु, मैले जन्म सङ्ग्रह गरेर यो व्यवस्थालाई सुधार गर भनेर भन्ने मान्छे पनि हामी नै हो। हामीले नै यो के अरे सर्वपक्षीय भेला गर्नुपर्छ भन्ने पनि हामी हो। त्यो गर्न नदिने पनि यही किशोर नेपालजीको भनेको जस्तो अदृश्य शक्ति हो भन्छ। म चाइना र के अरे अमेरिका नै हो। अहिले अमेरिकासँग चाइना पनि लागेको छ। भारतले र रसियाले र युरोपले यो कुरा बुझिसकेका छ।
अब हाम्रो यो रासोपा पार्टीलाई चाहिँ सांसदहरूदेखि मन्त्रीहरू सबैलाई एउटा चाहिँ रेडिमेड बनी बनाऊ एन्सर भने जस्तो कस्तो सजिलो भइदिएछ क्या। किन नबोलेको भनेर कसैले प्रश्न गर्दाखेरिमा हामी बोल्न होइन काम गर्न आएको हो, हामी त काम गर्ने मान्छे हो, कहाँ बोलेर बस्ने, हामीलाई फुर्सदै छैन, जनताको कति धेरै काम गर्नुपर्ने छ, हामी कहाँ त्यो बोलेर बस्ने, प्रतिपक्षको काम हो बोल्ने त, हाम्रो काम त काम गर्ने हो भन्ने जुन एउटा रेडिमेड एन्सर छ, सबैले यही एन्सर भन्छन्, सांसददेखि मन्त्रीदेखि सबैले। कस्तो सजिलो भइदिएछ हेर्नुहोस्, नबोलिकन काम गर्ने, फेरि जनताले सुन्दा पनि राम्रै हो, ओहो हो नि त, यतिका समय त जनता के अरे नेताले बोलेर देश बिगारे, अब नबोल्ने मान्छेले देश बनाउँछ भन्ने जनतालाई पनि लागेको छ फेरि।
जनता त्यति बेकुफ छैन। तपाईँहरू भाइहरूको मेहनतले यो 2/3 आएको हो।
हो।
यो बालेनको मेहनत र रविको मेहनतले होइन। उनीहरूलाई त उनीहरूको औकात के छ र? कुनै शक्तिले साथ नदिएको भए यो हुने थिएन। तर मान्छेहरूलाई के भयो, तपाईँहरूको यो क्यामेरा सैकडौँ क्यामेरा, तपाईँहरू केही नभए भने 2, 4, 500 त भाइहरू हुनुहुन्छ, तपाईँहरूको अथक प्रयासले सबै चिज त्यो नबुझ्ने, पढ्न नजान्ने, नेपाली बोल्न र बुझ्नेले पनि बुझिसक्यो कि मलाई केले दुःख भएको छ, किन मैले चाहिँ दुःख पाउनु परेको छ, मेरा छोराछोरीले किन पढ्न पाएनन्, मेरा छोराछोरीले किन खान पाएनन्, मेरा छोराछोरीले किन चाहिँ दबाई पाएनन् भन्ने कुरा हरेक नेपालीलाई तपाईँहरूले बुझाइदिएको छ। त्यसको फाइदा अहिलेको यो स्वतन्त्र पार्टीले पाएको छ। तर यही स्वतन्त्र पार्टी चाहिँ हाम्रो लागि होइन, यो अर्काको लागि हो, आफ्नो लागि र विदेशीको लागि हो भन्ने जुन दिन तपाईँहरूको क्यामेराले बुझाइदिन्छ, त्यो बेसी टाइम लाग्दैन। मैले तपाईँलाई 6 हप्ताको टाइम दिएको थियो।
हो।
6 हप्तामा यो सरकारले केही गर्न सकेन, सरकार देशलाई लिगमा ल्याउन सकेन भने यो देश टिक्दैन भन्दै अहिले छठौँ हप्ता सुरु हुन आँट्यो। र यतिखेरै सी र ट्रम्पको अहिले मिटिङ चलिराखेको छ, होइन?
ट्रम्प।
G2 create गर्न उनीहरू खोज्दैछन्, त्यसलाई भत्काउनलाई बाँकी देश शक्ति लाग्दैछन्। त्यसको द्वन्द्वमा यस्ता चिज उठ्छ नि। त्यस बेलामा ट्रम्प र सीलाई चाहिँ आफ्नो फाइदा देख्यो भनेदेखि उनीहरूले त मैले भनिहालेँ नि, चाक पुछेको टोयलेट पेपर जस्तो गरेर अहिले जेलेन्स्की आउट हुँदैछ, यहाँका पनि यो नयाँ सिस्टम आउट हुन्छ। अहिले पुटिनले के भनेको छ थाहा छ? के अरे अब युक्रेन लडाइँ सिद्धिन्छ भनेर भनेको छ। त्यसै पुटिनले त भने त छैन, ऊ ट्रम्प त होइन, हामीले जित्यौँ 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 भनेर चाइनासँग अहिले कुरा गर्न जाँदैछ। के हुन्छ भने त्यो खाडी युद्ध अन्त गराउने शर्तमा अरू चिजको कम्प्रोमाइज हुन्छ, दुईटा मिलेर अरूलाई हामीले शासन गर्ने, दुइटैको लक्ष्य एउटै हो। त्यो चिजमा हामी जस्ता देशहरू, हाम्रा नेताहरू त प्यादा मात्रै पनि हुन्, तिनीहरू उँट र घोडा पनि होइनन्। उँट र घोडा रानी चेसमा सबैभन्दा शक्तिशाली रानी हुन्छ, हो कि होइन? तर दुईटा राजा मात्रै मिलेर हुँदैन नि, हो कि होइन? एउटाको राजा ढालेपछि मात्रै जित्छ नि त गेम त। यहाँ दुईटा राजा मिलेका छन्, अघि उनीहरूका यी घोडा हाथी जुन हुन्छन् चेसमा, होइन, मन्त्रीहरू अर्कोतिर गयो भने त्यो राजाको के काम? भोलि ट्रम्प र सीको त्यो अवस्था हुन सक्छ।
अब यो नेपालभित्र चाहिँ जुन किसिमले अहिले बालेन शाह जुन किसिमले अनपपुलर भएका छन्, सदनमा त्यो कुरा उठिसकेपछि जनताको नजरमा पनि उहाँको पपुलारिटी गिर्दै गिर्दै गइरहेको अवस्थामा यसको प्रत्यक्ष फाइदा कसैलाई भइरहेको छ भने त्यो रवि लामिछानेलाई भन्ने कुरा गर्दैछन् मान्छेहरू। बालेन शाह अनपपुलर हुँदा रवि लामिछानेलाई फाइदा हुन्छ कि हुँदैन?
त्यो त्यस हिसाबले फुटाएर अमेरिकन र चाइनिजको स्वार्थपूर्ति हुँदैन।
त्योभन्दा पनि जस्तो बालेन शाहको यसरी सदनमा पनि सबैले राजीनामा माग्ने, जनतामा पनि त्यो किसिमको आक्रोश भएर नबोली नबोली बसेपछि जनताले पनि जवाब खोज्ने र बालेन शाहले बोल्दै नबोलिसकेपछि चाहिँ त्यहाँ सदनमा भएका रासोपाका सांसदहरूलाई पनि दबाब पर्छ र उनीहरूले सांसदहरूले नै रासोपा सभापति रवि लामिछानेलाई एउटा दबाब सिर्जना गरेर संसदीय दलको नेता फेरौँ भनेर पत्र लेख्न थाले भने त रवि लामिछाने बाध्य हुन्छन् र संसदीय दलको नेता फेर्नलाई रवि लामिछानेलाई नि संसदीय दलको नेता मान्दिन पनि तयार हुन्छन् रासोपा समर्थक। त्यो अवस्थामा त रवि लामिछानेलाई फाइदा देखिँदैन
त्यसमा 181 सांसदको सहमति हुनुपर्छ। 181, यो 3 गुट भनिहाल्यो नि, एउटा गुट त छट्किसक्यो होइन, सुशीलाको एनजिओहरू। अब एनजिओहरू चाहिँ सुशीला कमजोर भइसकेपछि यिनीहरू कि त बालेनसँग टाँसिनुपर्छ कि रविसँग टाँसिनुपर्छ, होइन?
कि रवि नै
त्यो भयो भने त स्वतन्त्र पार्टी त फुट्नु पर्यो नि त, होइन? त्यो फुट्नुभन्दा अहिले
हेर्दाखेरिमा जो रासोपाको 181-22 जना सांसद छ, ल सुशीला कार्की गुट कमजोर भयो, दुई गुट हो, रवि गुट र बालेन गुट। त्यो दुई गुटमा चाहिँ अहिले कुन गुटमा चाहिँ अलि धेरै सांसद छन्, बहुमत कुन गुटमा छ?
बौद्धिक स्तरले रविलाई कन्ट्रोल गर्न सक्यो भने रवि बलियो हुन्छ, या बालेनलाई कन्ट्रोल गर्न सक्यो भने बालेन बलियो हुन्छ। बालेनले सदनमा आएर बोले भने बालेन बलियो हुन्छ।
बलियो हुन्छ। यदि बोलेनन् भने, यही किसिमले अहिले असन्तुष्टि बढ्दै गयो भने
बोलेनन् भनेदेखि मैले देखेको रविको ठाउँमा होइन अर्को त्यो शक्तिले मन पराउने स्वर्णिम हुन्छ।
स्वर्णिम
अब त्यसमा खेल्नु पर्यो भने एउटा डार्क हर्स भन्छन् क्या, कसैले कल्पना नगरेको, जस्तो बालेनलाई कसैले कल्पना गरेका थिएन है।
हो हो।
त तेस्रो शक्तिबाट आयो भने अमरेश हुन बेर छैन।
तपाईँले स्वर्णिमको नाम लिनुभयो, रवि हुँदैन र रवि नभइकन स्वर्णिम कसरी आयो?
रविको मुद्दा कसले फर्सोट गरिदिने? त्यो त फर्सोट त हुनु पर्यो नि। यही संविधानले त दिएन। अहिले संविधान समातेर बसेका छन् यिनीहरू, नियमावली गरेका छन्।
भनेपछि रासोपा यदि फुटेर नयाँ सरकार बन्ने स्थिति बनिहाल्यो भने पनि त्यतिखेर रवि प्रधानमन्त्री हुँदैनन्, स्वर्णिम प्रधानमन्त्री हुन्छन्।
अहिलेको शक्तिको बल चल्यो भने स्वर्णिम हुन्छ, थर्ड शक्तिको भयो भने मैले देख्दैछु अमरेश, किनभने उसलाई पनि मधेसीको सपोर्ट हुन्छ।
अमरेश त अहिले गुमनाम भएका छन् फेरि।
त्यही त गुमनाम बसेपछि एकैचोटि आउँछ नि त सल्युसन त। यस्तो बेलामा त्यस्तो हुन्छ। फेरि यो मैले ऊ भनेको होइन, भू राजनीति यस्तो हुन्छ क्या होइन। अब को प्रधानमन्त्री हुन्छ भनेर 2014मा होइन, जब चुनाव सुरु हुने भयो सबैले लालकृष्ण आडवाणी भनेको थियो नि त होइन। कहीँ छेउछाउ कसैको नाम मोदीको नाम थिएन। अचानक मोदीको नाम आउँदाखेरि कसैले विश्वास गरेन र उसले के अरे ठुल्ठुला नेता कङ्ग्रेसका नेताले यो चिया बेच्नेले के गर्न सक्छ भनेर त्यहीँदेखि त्यसलाई हेप्दै थियो, बहुमत ल्याइदियो। अब गर्नुहुन्छ के हो कि होइन? यहाँ यिनीहरू लड्दै गर्छन्, बालेन र ऊ चाहिँ के अरे रविको बिचमा यिनीहरू टसल गर्दैछ, अर्कोले लिएर जान्छ। एउटा दुईवटा कुकुर एउटा मासुको टुक्रामा लड्छ, त्यो लड्दा लड्दै अर्को आउँछ र मासुको टुक्रा बोकेर जान्छ। तिनीहरू लडेर एकअर्कालाई घाइते बनाउनुभन्दा अर्को चिज छैन। त्यो चिज म देख्दैछु।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब स्थिति गहिरो छ है। पढे लेखेका भाइ बहिनीहरू स्वतन्त्र पार्टीमा मात्रै होइन, विपक्षीहरूले पनि बल होइन बुद्धि लगाउनु, राजनीति बुझ्नु, भू राजनीति नबुझिकन आन्तरिक राजनीतिक सफल हुँदैन। अब हामीहरूले एउटा अभियान चलाएको हो। यो अभियानमा राष्ट्रिय सवालकोले चलाएको अभियानमा स्ट्यान्डर्ड खबरको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरबाट सन्दीप केसी भाइ छन्, उनी पनि आजदेखि जोइन गर्दैछन्। उनको श्रीमतीको अपरेसन राम्रो भएर घर ल्याइसके। अनि हाम्रो सन्देशको गणेश भाइ हुनुहुन्छ, सिधा प्रहारको ऊ हुनुहुन्छ, के अरे मिन भाइ हुनुहुन्छ। हामीहरूले यो अभियानलाई सहयोग पुर्याउनको लागि QR code हामीले ऊ गरेका छौँ, जारी गरेका छौँ। त्यसमा सबैले सहयोग गर्नुभएको छ। अस्ति तपाईँ नआएको हुनाले अस्ति मैले राजेश भाइ र गुप्ता भाइ र हरिकुमारीलाई धन्यवाद दिन भ्याइनँ, आज उहाँहरूलाई पनि धन्यवाद दिन्छु। हिजो सहयोग गर्ने म सुभाष बस्नेत भन्छु, उहाँले मलाई यो नाम नभनिदिनुहोस्, अर्कै नाम भनेको छु, मैले बिर्सेँ, मैले टिप्न बिर्सेँ, त्यसको लागि क्षमा छ। उहाँले चाहिँ 1500 सहयोग गर्नुभएको छ। गुप्ता भाइले पनि युजुअली जसरी रेगुलर गरिराख्नु भएको छ, दुवैजनालाई धन्यवाद छ। अरूहरू पनि जोडिएर यो अभियानबाट चित्त बुझेको छ भने सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।